ए केटा हो, यसलाई उम्किन चाहिँ नदिया है। जाओ न केटा हो, समात त्यसलाई।
हे ईश्वर, अब मलाई कुनै समस्या नआओस्। मैले कुनै पनि हालतमा मसँग भएको प्रमाण लगेर मेरो श्रीमानलाई छुटाउन सक्नुपर्छ। मलाई यति सहायता गरिदेऊ ईश्वर, मलाई यति सहायता गरिदेऊ। ती पापीहरूले मलाई कुनै बाधा पुर्याउन नसकुन्।
खै त्यो केटी?
हामीले धेरै कोसिस गऱ्यौँ सर, तर उहाँलाई ल्याउन सकेनौँ।
अनि त्यो विजय खोइ?
सर, उहाँ त इमर्जेन्सी काम पर्यो भनेर जानुभयो।
काम पुरा गर्न सकिएन, त्यसैले हजुरसँग फेस गर्न डराउनु भयो कि समाउन सकिएन।
तिन तिनजना यत्र यत्र लाठे भएर पनि यतिका दिनदेखि नखाइकन तनावमा बसेकी एउटी केटीलाई पनि समाउन सकेन होइन? ठुक्क तिमीहरूलाई त मर्द भन्न पनि लाज लाग्छ मलाई। नामर्द। के गर्नु, म कोठामा थुनिएर मात्रै, म कोठामा नथुनिएको भए त्यसलाई म यस्तो गर्थेँ यस्तो गर्थेँ, त्यो मलाई थाहा छ। तर अब के गर्नु, भागिसके त्यो के गरे पुलिस चौकी पुग्न भ्याए भने हामी सबै फस्छौँ। त्यसैले अब त्यो पुलिस चौकी पुग्नुभन्दा अगाडि कुनै पनि हालतमा त्यसलाई समातेर ल्याऊ। जाऊ तिमीहरू, न त बर्बाद हुन्छौँ हामीहरू। तिमीहरू पनि आऊ यहाँ। अर्जुन म जाने अनि अर्जुनसँग त जाने, कुनै पनि हालतमा त्यसलाई समातेर ल्याउनु। जाऊ तिमीहरू, जाऊ। तिमीहरू आफ्नो ड्युटीमा लाग, जाऊ तिमीहरू आफ्नो ड्युटीमा लाग।
चौकी निकै टाढा छ, साथमा फोन पनि छैन। म कसरी चौकी पुगौँ? म सिधै घर जाँदा नै ठिक हुन्छ। घर गएर यो प्रमाण बाबुको हातमा पारेपछि मेरो श्रीमान छुट्नुहुन्छ। अदालतको हातमा यो प्रमाण पुगेपछि सबै अपराधीहरू समातिहाल्छन्। म सिधै घर जानु नै ठिक हुन्छ।
अँ बुवा,
तँ यहाँ फेरि कहाँबाट आइस?
म कहीँ जाने ठाउँ छैन, म कहाँ जाउँ? माथि कोठामा पनि कोही हुनुहुन्न। बिन्ती छ बुवा, यो मेरो श्रीमानलाई निर्दोष साबित गरेर निकाल्ने प्रमाण हो। हजुरले यो प्रमाण प्रहरी समक्ष पुर्याइदिनुहोस्। मलाई यतिका दिनसम्म एउटा पापीले बन्धनमा राखेको थियो। म बल्ल बल्ल त्यहाँबाट फुत्केर आएकी हुँ, तर म निकै कमजोर भइसकेँ। मेरा पाइला अगाडि बढ्न सक्ने अवस्थामा छैनन् बुवा। मलाई थाहा छ तपाईँ मसँग धेरै रिसाउनु भएको छ। अहिलेलाई त्यो रिस राग सबैलाई पर सारेर यति प्रमाण प्रहरीसम्म पुर्याइदिनुहोस्। मलाई सहयोग गर्नुहोस् बुवा।
बौला कुकुरले टोकेको छ र मलाई म तँ जस्तीलाई चाहिँ सहयोग गर्छु? तँ जस्तो घटिया मान्छेको त म अनुहार पनि हेर्न चाहन्न। लाज पछि कि तै जस्तो मान्छेले गर्दाखेरि हो यो समाज बिग्रेको। आफ्नो लोग्ने त्यस्तो अवस्थामा हुँदा हुँदै आफ्नै लोग्नेलाई धोका दिएर दुनियाँ केटाहरू खेलाउँदै हिँड्ने केटीलाई म सहयोग गर्छु? गर्दिनँ। जा वेल,
मैले केटा खेलाए पनि मेरो श्रीमानले केटी खेलाउनु भएको छैन। मसँग जति नै रिस उठे नि, म प्रति जति नै घृणा लागे पनि मेरो श्रीमानको मुख हेरेर यति सहयोग गरिदिनुहोस् बुवा, यति सहयोग गरिदिनुहोस्। म यही प्रमाणको लागि यत्तिका दिन बेपत्ता भएकी थिएँ। मैले आफूलाई मृत्युकै मुखमा पारेर यो प्रमाण लिएर यहाँ आउन सफल भएकी छु। म बाहिर निस्केँ भने मलाई ती गुन्डाहरूले प्रहरीसम्म पुग्न दिँदैन। म जुनसुकै हालतमा यो प्रमाण प्रहरीको हातमा पुर्याउन चाहन्छु। यो प्रमाण अदालतमा पुर्याएर मेरो श्रीमानलाई निर्दोष साबित गरेर निकाल्न चाहन्छु बुवा। लौ न, यति प्रमाण प्रहरीसम्म पुर्याइदिनुहोस् बुवा। म घिस्रिँदै घिस्रिँदै भए पनि आफै जान्थेँ, तर ती गुन्डाहरूले मलाई समाएर मलाई त्यहाँसम्म पुग्न दिँदैनन् भन्ने डर छ मलाई। बिन्ती छ बुवा, यति सहयोग गरिदिनुहोस्। हजुर प्रहरीसम्म पुग्न सक्नुहुन्न भने हजुरले फोन लगाइदिनुहोस्, म सबै कुरा भन्छु। मेरो हातमा फोन नभएर सब भएको। बुवा बिन्ती छ, प्रहरीलाई फोन लगाएर मलाई सहयोग गरिदिनुहोस् न, बिन्ती छ।
नाटक नगर, मेरो अगाडि नाटक गर्छेस्। मलाई लाग्छ त मलाई पनि फसाउने कोसिस गर्दैछस्। के लाग्छ तँलाई? तैँले भनिस् भन्दैमा म प्रहरीलाई फोन गर्छु? त्यो प्रमाण, त्यस्तो पनि प्रमाण हुन्छ? जा, गइहाल, गइहाल मेरो घरबाट। ओए गइहाल भने सुन्नुहोस्, जा।
हस् बुवा, धेरै धेरै धन्यवाद। यस्तो अप्ठ्यारो अवस्थामा पनि सहयोग गर्न सक्नु भएन। मान्छे कतिसम्म निर्दयी पनि हुन सक्छ भन्ने कुराको राम्रो उदाहरण बन्नुभयो तपाईँ मेरो अगाडि। ठिक छ। ईश्वर, मलाई यति प्रमाण प्रहरीसम्म पुर्याउने ताकत दे।
यसका नाटक होइन, नाटक पनि कति गर्न जानेको के? यसले पक्कै पनि मलाई फसाउनलाई नाटक गर्दैछ। यसको नाटकमा म फसौँला? म के हो भन्ने कुरो यसलाई थाहै छैन।
बाबु नरिसाउनुहोस्, आमा नरिसाउनु। यो लिनु न। कहाँ जानुभएको थियो तपाईँहरू? छोरी खै, तपाईँहरू कहाँ जानुभएको थियो?
जहाँ गए पनि किन चाहियो? तपाईँ फेरि यहाँ किन आउनुभयो?
त्यही त, किन आइस् त यहाँ? के तेरो नाठोले बस्नै दिएन नि, यहाँ लुम्रुङ्ग परेर आयो कि? तैँले के सोचेको छस् हामीलाई? मेरो छोरो सागर त सोझो थियो, अनि हामी आमा छोरा पनि गोबरमा लटपट जस्तो लटपट खोजेकी तैँले, हँ? ल सरम पचेकी।
मलाई जे जे भन्नु छ पछि भन्नु होला। मलाई मार्नै मन छ भने पनि मारिदिए हुन्छ। मलाई यो नरक जस्तो संसारमा बाँच्नु छैन। बिन्ती छ, यहाँ तपाईँको छोरालाई, तपाईँको दाइलाई निर्दोष प्रमाणित गरेर निकाल्न सक्ने प्रमाण छ। यो प्रमाण प्रहरी चौकीसम्म पुर्याउनुहोस्, अदालतमा न्यायाधीशको हातसम्म पुर्याएर उहाँलाई निर्दोष साबित गरेर निकाल्नुहोस्। यो प्रमाण हेर्नुहोस् न बाबु।
प्रमाण रे? के प्रमाण छ यसमा?
यहाँ तपाईँको दाइलाई कसरी फसाइएको हो भन्ने कुराको सबै सत्य तथ्य खुल्ने भिडियो प्रमाण छ। यो लिनुहोस् बाबु, चाँडोभन्दा चाँडो यो प्रहरीको हातमा पुर्याउनुहोस्।
बाबु, मलाई त केही विश्वास लागिरहेकै छैन। जब यो यत्रो दाउरा चोइटा जस्तोमा नि अनि के को प्रमाण हुनु भने छोरा?
आमा, यो पेन ड्राइभ हो, पर्खनुहोस् म चेक गरेर आउँछु।
किन मेरो विश्वास नगर्नु भयो होला? खुरुक्क जानुभएको भए हुन्थ्यो।
बुवा, मलाई एकैछिन सरको ल्यापटप दिनुहोस् न, सानो काम छ।
तँ यहाँ किन आएको फेरि? मैले तिमीहरूलाई कोठा चढेर जा भनेको होइन?
त्यो त हो बुवा, तर सरले तिम्रो दाइ ननिक्लिन्जेलसम्म यहीँ बस्नु भनेर भन्नुभएको छ। अस्ति नै तपाईँले हामीलाई निकाल्दाखेरि सरले तपाईँलाई नै निकाल्नु भएको कुरा त याद होला नि। त्यसैले बुवा मलाई खुरुक्क ल्यापटप दिनुहोस्, अहिले फेरि सर आउनुभयो भने तपाईँलाई नै निकालिदिनु होला नि।
ल हेर, हुँदा हुँदा यस्ता खाना नपाएका भतुवाहरू कहाँ कहाँका मान्छे आएर मलाई गाली गर्ने, थर्काउने, धम्क्याउने। दिन्न ल, के गर्छस्? के गर्नु र, आफ्नै छोरो यिनीहरूको पक्षमा छ र मात्रै, नत्र भने यो चेखुरोलाई म च्याप्पै समातेर फुत्तै फालिदिन्थेँ। कति फुर्ती गरे हो मसँग।
बाबु के रहेछ त? त्यसले भनेको ठिक हो रहेछ
होइन रहेछ आमा। भाउजू, ए भाउजू, होइन तपाईँले नाटक पनि कति गर्न जानुभएको? हँ, कति गर्न जानुभएको? खुब बेहोस भएको नाटक गरिरहनु भएको छ। कति नै प्रमाण लिएर आएको छु भन्नुहुन्थ्यो, तर यहाँ त केही पनि छैन।
बाबु। अनि त्यसले ल्याएको के के जातिमा के छ भन्ती, अनि केही भनिन त्यसले?
के भन्नु नि आमा, तल बेहोस भएर बस्नु भएको छ। त्यो पेन ड्राइभमा के रहन्छ, मैले त त्यहीँ फ्यालिदिएर आएँ।
सीताराम, नाटक पनि कति गर्न सक्यो क्या त्यसले? हुँदा हुँदा अब बेहोस भएको नाटक गरी। बाबु यसो गर, एक बाल्टी पानी ल्याएर त्यसको टाउकोबाट खलल खनाइदे त, त्यसको बेहोस हुने हुत सुत सबै उत्रिन्छ। बेहोस भएको नाटक गरेर हामीलाई सताउनु पनि कति सक्यो कि त्यसले। सन्तोष होइन के सोचेको बाबु तैँले किन नबोलेको? जान गएर पानी खन्याइदिए, त्यसले नाटक गरेकी हो के नाटक? बेहोस केही बाँकी होइन। उता बुढो झ्यालखानमा परेर त्यस्तो अवस्थामा छ, यता छोरीको बिजो भएको छ, केही मतलब छैन। यतिका दिनसम्म दुनियाँसँग बसेर आएर अनि यहाँ नाटक गर्ने त्यसले। जा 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 गएर खुरुक्क गएर पानी खनाइदिइहाल त।
भाउजू, कति नाटक गर्नुहुन्छ, कति नाटक गर्नुहुन्छ? यसै त दाइ त्यसरी फसेर आमा र म नै तनावमा छौँ, झन् तपाईँ यसरी नाटक गरेर हामीलाई तनावमाथि तनाव थप्नुहुन्छ। मलाई तपाईँको व्यवहारदेखि शङ्का थियो, त्यसैले त्यो पेन ड्राइभ मैले सरको ल्यापटपमा हालेर चेक गरेँ, तर त्यहाँ त केही पनि छैन।
यस्तो कसरी हुन सक्छ? दिदीले त प्रमाण यहीँ छ भनेर दिनुभएको थियो। यहाँ प्रमाण छैन भने प्रमाण कहाँ छ? कहाँ छ? कहाँ छ?
यहाँ छ प्रमाण, यो छ। ए, कति न बाठी भएर प्रमाणसहित त्यो कान्छीलाई यहाँबाट भगाइस् होइन? तर तैँले जुन पेन ड्राइभ दिएर कान्छीलाई भगाइस् नि, त्यसमा तिमीहरूले खोजेको प्रमाण थिएन। सागर निर्दोष रहेको असली प्रमाण त यो पेन ड्राइभमा छ, यो पेन ड्राइभमा। त्यसैले अब धेरै बाठी हुने होइन। कान्छीलाई भगाएर जहाँ पुर्याएकी थिएस् त्यहाँ गएर खुरुक्क यहाँ लिएर आउने। तर फेरि बिचमा प्रहरीलाई खबर गर्ने कोसिस मात्र पनि गरिस् भने तेरा बच्चाहरूलाई सिधै माथि पुर्याइदिन्छु म, बुझिस्? जा, यदि आफ्नो परिवार र बच्चाहरूको सुरक्षा चाहन्छस् भनेदेखि छिटो भन्दा छिटो कसैलाई खबर नगरिकन त्यो कान्छीलाई जहाँ पुर्याएकी छस् त्यहाँबाट यहाँ लिएर आइजाऊ, नत्र।
हस्, म जहाँबाट पनि खोजेर ल्याउँछु। मबाट ठुलो गल्ती भयो, मलाई माफ दिनुहोस्।
यसलाई मात्र एक्लै छोड्नु हुँदैन। यसले बिचमै के गरी चलाकी गरेर प्रहरीलाई खबर गर्यो भने त बर्बादै हुन्छ। यसले त आफै लिएर जानुपर्छ। ओए हक, म लिएर जान्छु तँलाई। हक।
हजुर सर।
कहाँ छौ तिमीहरू? के पत्ता लाग्यो?
लाएनौँ सर, लाएनौँ, खोजिरहेका छौँ, भेटेकै छैनौँ।
तिमीहरूले भेट्याउला जस्तो पनि छैन, त्यो सिधै घरै गएकी छ। अब तिमीहरू यहाँ घरमा आएर बस, म आफै जाँदैछु त्यसलाई खोज्नु।
सर हजुरले किन दुःख गर्न पर्यो, हामी कोसिस गरिहाल्छौँ नि।
ए, तिमीहरूबाट केही पनि हुँदैन, तिमीहरू घरमै आएर बस।
सरले त म आफू खोज्न जान्छु, तिमीहरू घर गएर बसा भन्नुभयो। जाउँ घरतिर।
ड्राइभर, गाडी निकाल। कान्छी, तैँले मसँग निकै चोरी खोजिस्, तर अब तँलाई म कुनै पनि हालतमा छोड्दिनँ। मेरो क्रूरभन्दा पनि क्रूर रूप अब देख्छस् तैँले।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया।
बुढा, तपाईँ कति धेरै तनावमा देखिनु भएको छ।
हुन त आमा गुमाउनु भएको पीडा कति धेरै छ तपाईँलाई, त्यहाँ माथि पनि मित बहिनी ज्वाइँको कति धेरै तनाव भइरहेको होला। हेर्नुहोस् बुढा, म त पुरै परिवर्तन भइसकेँ। मेरो दिदी र भाइले साँच्चै गल्ती गरेका रहेछन् भने तिनीहरूलाई सजाय दिए हुन्छ। तपाईँको निर्दोष ज्वाइँ फस्नु हुँदैन। तर खै अहिलेसम्म दिदी र भाइको केही गल्ती देखिएको छैन रे। मेरो अघि भर्खर कुरा भएको थियो, जहाँसम्म लाग्छ अब अदालतमा पेस हुने दिन त दिदी र भाइ छुट्छन् रे। तपाईँको ज्वाइँ नै फस्लान् जस्तो छ। हुन त अनुहार हेरेर मात्र थाहा हुँदैन क्या बुढा। अनुहार सोझो भए पनि मान्छेको मनमा को पस्न सक्छ र? यदि तपाईँको ज्वाइँले गल्ती नगरेको भए प्रहरीले यतिका समय कहाँ राख्छ र, छोडिदिइहाल्थ्यो नि। अब दिदीहरूलाई छोड्ने जस्तो कुरा भइसकेको छ। त्यो सागरमाथि शङ्का लागेर त प्रहरीले दिदीलाई छोडेर उसलाई राख्न लाग्यो होला नि। त्यसैले अब तपाईँ पनि सागरको पक्ष लिन छोडिदिनुहोस् बुढा।
पण्डितजी, म कहिलेतिर बाहिर निस्किन मिल्छ होला? हुन त 2-3 दिन अझै बाँकी छ क्यारे। यसो मिल्छ भनेदेखि म त्यो बहिनीको कोठासम्म गएर आउन पाए हुन्थ्यो। हेर्नुहोस् न, फोन पनि सम्पर्क भएको छैन, सम्पर्क विहीन छन्। उता ज्वाइँको त्यस्तो अवस्था छ, के भयो होला कसो भयो होला, मलाई त एकदमै तनाव भएको छ। मिल्छ भने म एकछिन बाहिर गएर आउनु मिल्दैन गुरु?
मिल्दैन हजुर, मिल्दैन। 13 दिनसम्म त कतै जान मिल्दैन। खास भन्ने हो भने यो मोबाइल पनि चलाउन मिल्दैन थियो। तर के गरौँ, आजकलका मान्छेहरू मोबाइल बिना बाँच्नै सक्दैनन्, बस्नै सक्दैनन्। तपाईँ बाहिर जाँदा यदि कसैले छोइदिइहाल्यो भनेदेखि फेरि एक दिनदेखि 13 दिनसम्म जुठो पार्नुपर्ने हुन्छ। त्यसैले आमाको स्वर्गमा बास होस् भन्ने चाहनुहुन्छ भने विधि पुऱ्याएर कर्म गर्नुपर्छ।
हस् पण्डितजी हस्, म त मेरो आमाको स्वर्गमै बास होस् भन्ने चाहन्छु। त्यसैले यो कर्म म पुरै विधि पुर्याएर गर्छु। अलिकति त्यो बहिनीको चिन्ता भएर मात्रै हो जानु खोजेको। ठिक छ पण्डितजी, म सबै कर्म राम्रोसँग गर्छु।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
कसको फोन हो? उठाए हुन्छ नि।
कसैको पनि होइन, म यतै हुन्छु है। हेलो,
दिदी, त्यो सुन बेचेको पैसाले त नपुग्ने भयो। त्यो आमा बुवाले चिनेको मान्छेले त पैसाको डिमान्ड धेरै गरेछ। उनीहरूले भने बमोजिम पैसा दिएन भने त दिदी र दाइ छुट्न गाह्रै छ अरे।
अनि त्यत्रो गनाले नि पुगेन?
पुगेन नि दिदी।
ल ल, चिन्ता नगर्नु रे, सबै कुराको व्यवस्था मैले गर्छु रे भन्दै।
हस् दिदी हस्।
मैले तिमीलाई चाहिँ माने। तिमीले भनेपछि तिम्रो दिदीले जति नि पैसा दिनुहुँदो रहेछ। वाउ, तिमी जस्तो गर्लफ्रेन्ड पाउनु त मेरो लकको कुरा हो।
त्यति मात्रै होइन, तिमी मसँग सङ्गत गर्दै जाऊ न, म तिमीलाई कति धेरै लकी फिल गराउँछु। मेरी दिदीले माइती परिवारलाई कति धेरै विश्वास गर्थे। बिचरा सोझो भेनाजुलाई त मेरो दिदीले फास्लाङ फुस्लुङ पार्छे। फेरि दिदी र भेनाजुको डिभोर्स भयो भने त आधा सम्पत्ति मेरो दिदीको नाममा आउँछ। मैले मेरो दिदीलाई, दिदी यो सम्पत्ति मेरो नाममा गरिदेऊ न, तिमीलाई के काम भन्यो भने ल ल हुन्छ भनेर मेरो नाममा गर्न पनि के बेर।
आमा, के गर्ने होला? भाउजू त आँखा खोल्दै खोल्नुहुन्न, बरु हस्पिटल लिएर जाउँ।
ए बाबु, अब यो साँच्चीकै बेहोस भए कि बाबु आँखा खोल्ती त? यसले त नाटक गरेकी हो क्या, नाटक। त्यही भएर यतिखेरसम्म पनि आँखा नखोलेको हो। त पत्याउँदै पत्याउँदैनस्। अब यसरी सुतेको नाटक नगरेर के गरोस् त? बोल्ने कुनै शब्दै छैन। गर्नु जति छल गरिसकेको छ, अब छल गर्ने पनि कुनै ठाउँ छैन। छोडिदे, यो सुत्चे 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 यो टाइलको चिसोले ढाडिन्छ अनि ढर्र हो क्या बाबु हो, सम्झिता एकचोटि तँलाई यसले फोनमा कसरी भनेकी थिए। अब यस्ती नाटकीलाई उठाएर स्याहारेर फेरि माथि लानु, अब माथि लगेर कोठामा राखौँला, अब के खेचा खान्छ गाम गुम पारेर, अनि यसो तागत आउँछ अनि हिँडिहाल्छ यसका नाठा भेट्न। त्यही भएर यसलाई यत्तिकै छोडिदिउँ। तँ यतिका दिनसम्म छोरी हेर्दा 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 हत्तु हैरान भएको छ, हड्डी र छाला भनेको छस्। अब आमा छोरा जाउँ माथि, केसो केही बनाएर खाउँ बाबु। हिँड उठ।
आमा, मलाई मम्मीको कति धेरै याद आउँछ।
है।
मम्मीलाई पनि हामी दुइटै छोरी मम्मीको साथमा नहुँदा कति याद आयो होला है।
ए बाबा, आफ्नो छोरछोरीको याद आउँदैन त? आफ्नो छोरछोरीको याद आइहाल्छ नि। तिम्रो मम्मीलाई कामले फुर्सद छैन होला, त्यही भएर फोन नगरेकी होली। फुर्सद भएपछि त फोन गरिहाल्छ नि आफ्नो मम्मीले। अब तिमीलाई बहिनीको न्यास्रो लाग्ला, खेल्ने साथी नहोला भनेर बहिनी साथी पठाइदिएकी छ मम्मीले। अब बहिनीसँग खेलेर बस न छोरी, आमा काम गर्न लागेको छु, किचकिच गर्न नआऊ बाबा, जाऊ बहिनीसँग गएर खेलेर बस।
हस् आमा। बहिनी, हजुर, तिमीलाई मामुको याद आएको छ? धेरै आएको छ दिदी। मलाई पनि धेरै आएको छ बहिनी। अनि तिमी ठुलो भएर के बन्छौ? खै मलाई त थाहा छैन।
ए अनुषा, त्यति सानी बहिनीले अहिले नै म यो बन्छु त्यो बन्छु भन्न सक्छ त? के सोध्या क्या, के सोध्या त्यस्तो?
सहारा, तिमीलाई सबैभन्दा धेरै माया कसको लाग्छ? मेरो लाग्छ दिदी, मेरै। अनि बाबा मामुको चाहिँ लाग्दैन? लाग्छ दिदी, लाग्छ। अनि सहारा, तिमीलाई बाबा र मामुको याद कति आएको छ?
भयो क्या अनुषा, बाबा मामीको मात्रै कुरा नगर न, अरू अरू पढ्ने कुरा पनि खेलाऊ बहिनीलाई, अरू अरू कुरा गर, रमाइलो कुरा गर। अनि त्यस्तो पो खेल्ने त, खालि बाबाको माया लाग्छ, आमाको माया लाग्छ, याद आउँछ नभन न। बहिनी पनि रुन्छ अहिले। खेल बाबा, चुप लाएर अरू अरू कुरा गर, खेल छोरी।
हस् आमा, हस्। ल क्रोकोडाइल खेल्न। क्रोकोडाइल क्रोकोडाइल क्रोकोडाइल, ल वान गर।
सानो मम्मी, एकछिन मसँग यता आउनुहोस् न।
4, 5,
किन? आउनुहोस् न एकचोटि।
8, 10।
आउनु न, आउनु।
मैले 10 गरिदिएँ। ल फेरि क्रोकोडाइल क्रोकोडाइल क्रोकोडाइल, ल वान गर। 1।
के भयो? किन यहाँ लिएर आएकी? के भयो तिमीलाई भन त?
सानो मम्मी, तपाईँ मलाई धेरै माया गर्नुहोस् न है।
ल किन यस्तो कुरा गरेको, गरिहाल्छु नि।
सानो मम्मी, मलाई माया गर्ने कोही छैनन्। हजुरबा हजुरआमाले पनि सारा र अनुषालाई मात्रै माया गर्नुहुन्छ। मैले त तपाईँलाई तपाईँले मलाई माया गर्नुहुन्छ कि मलाई पनि साथ दिने कोही हुन्छ कि भनेर मेरो बाबासँग बिहे गर्न अनुरोध गरेकी हुँ। तर बिहेपछि तपाईँले मलाई नराम्रो व्यवहार गर्नुभयो भने त म त रोइदिन्छु।
म तुइलाई रुन पड्डे कभै बनाउन छोरी, मेरोलाई दुई दुई बच्चा छन्, तुलाई तन बराबर नै है। अब बिहे भएपछि उन बच्चालाई यहीँ ल्याइबर आउने हो, तुले उनलाई धेरै माया गर्नु पडन्छ, सबैजना मिलेर बस्नुपर्छ है।
हस् सानो मम्मी।
ल हिँड जाउँ।
कान्छी, तँ किन यति कमजोर भइस्? तँ यति कमजोर हुने मान्छे त होइनस्। मैले तँलाई पहिला पनि भनेकी थिएँ, तँ अभिमान सिंहको घरबाट निस्कन हतार नगर। जबसम्म तेरो हातमा प्रमाण पर्दैन तबसम्म तँ ननिस्की भनेर। तैँले आफूले भोग्नु परेको दुःखदेखि तँ भाग्न खोजिस्, तर तँ ढुक्क हो। तैँले जीवनमा जे जे भोग्नु पर्नेछ ती भोगाइहरू नभोगी तँ कहीँ भाग्न पाउँदैनस्। त्यसैले आफ्नो भाग्यमा लेखिएको कुरा भोग्नबाट भाग्नुभन्दा अगाडि दिमाग लगा। तैँले कुनै पनि हालतमा अभिमानको घरबाट प्रमाण लिएर मात्रै छोड्नुपर्छ। त्यसैले हिम्मत नहार, उठ, जा अभिमानको घरमा। तैँले जे जे भोग्नु पर्नेछ त्यो भोग र त्यहाँबाट प्रमाण लिएर निस्कि।
ए बाबु, होइन के को आवाज आयो हँ बाहिर? फेरि त यहाँ आइस? कति बेरसम्म नाटक गरिस् हँ? यतिका बेरसम्म नाटक गरेर सुतिस सुतिस सुतिस, अनि अहिले चाहिँ यहाँ के खान आएकी त? तेरो कारणले गर्दा तेरी आमाले मलाई कतिसम्म भनेकी छ। मेरो छोराले लिएको यो कोठामा तेरो पाइला मात्रै देखेँ भने म तँलाई जे पनि गर्न सक्छु। त्यसैले तँ यहाँबाट गइहाल, गइहाल यहाँबाट।
जान्छु, बस्नलाई त मेरो मन पनि मान्नु पर्यो नि। तिमी जस्तो कठोर म कहाँ छु र? शरीरमा एक मुठी सास रहेसम्म म मेरो श्रीमानको न्यायको लागि लडिरहन्छु। मेरो यस्तो अवस्थामा, म यति कमजोर भएको बेलामा मलाई साथ दिनुको सट्टा झन् भन्यो झन् कमजोर बनाएका छन्। ठिक छ, आमाको नाउँमा कलङ्क, मान्छेको रूपमा दानव तँ जस्तीलाई ऊ बेलामा माफ गर्न लगाएर मैले ठुलो गल्ती गरेछु, ठुलो गल्ती गरेछु। हेर्दै जा, म मेरो श्रीमानलाई कुनै पनि हालतमा निर्दोष साबित गराएर निकालेरै छोड्छु। त्यसपछि म उहाँलाई यति टाढा लान्छु कि, यति टाढा लान्छु कि तिमीहरूले हामीलाई चाहेर पनि भेट्न सक्दैनौ। आफूलाई अप्ठ्यारो परेको बेलामा काम नलाग्ने, सान्त्वनाका दुई शब्द बोल्न नसक्ने यस्ती आमा के काम? आमा, भाइ, घर परिवार भन्दा भन्दा हाम्रो जीवन जान आँट्यो, तर कसैले बुझेनन्। हामीलाई अप्ठ्यारो पर्दा कसैले हेरेनन्। अब बुझ्छौ तिमीहरूले हाम्रो महत्त्व। जब उहाँलाई निकालेर म उहाँलाई टाढाभन्दा टाढा पुर्याउँछु नि तिमीहरूबाट, बल्ल बुझ्नेछौ तिमीहरूले उहाँको महत्त्व।
के रे के रे, टाढा लाने रे? हुँदा हुँदा मेरै छोरालाई हामीबाटै टाढा लाने? नाटक पनि कति गर्न सके कि? यतिका दिनसम्म नाठोसँग बसी, अब नाठोले राखेन, अनि फेरि मेरो सोझो छोरालाई फसाउनलाई अझै यस्तो कुरा गर्दैछस्?
भाउजू, तपाईँ यहाँबाट गइहाल्नु त, तपाईँको मलाई अनुहार पनि हेर्नु मन छैन। गइहाल्नु तपाईँ यहाँबाट।
जान्छु बाबु, जान्छु। मलाई आमाबाट त कुनै आश थिएन, तर तपाईँमाथि मैले आश राखेकी थिएँ, मैले विश्वास राखेकी थिएँ मलाई देवरले त हरेक अवस्थामा बुझ्नुहुन्छ भनेर, तर तपाईँले बुझ्नु भएन। ठिक छ, म यतिका दिनसम्म कस्तो अवस्थामा थिएँ, मलाई कसले कस्तो पीडा दिएर राखेको थियो। म प्रहरी चौकीमा गएर भन्छु, सबै सत्य कुरा खुलेपछि तपाईँको दाइ छुट्नुहुनेछ। दाइ छुट्नु भएपछि दाइ भाउजू भन्दै फेरि अनेक नाटक गर्दै हाम्रो पछि लाग्नुभयो भने राम्रो हुने छैन।
ल ल, जे जे हुन्छ होस्, यदि तपाईँ निर्दोष हुनुहुन्थ्यो भने, कुनै पनि परपुरुषसँग लाग्नु भएको थिएन भने मलाई फोन गरेर किन त्यस्तो भन्नुभयो? दाइलाई किन डिभोर्स दिनुभयो? यो सबै आवश्यक थियो? यसै पनि तपाईँको माइतीमा गएर आमा र मैले निकै बेइज्जती खपेर आइसकेका छौँ। अब तपाईँको मुखबाट मेरो दाइको नाम पनि ननिकाल्नुहोस्।
तपाईँलाई सोधेर तपाईँको दाइको नाम लिएर तपाईँको दाइसँग बिहे गरेर आज हाम्रो सम्बन्ध यहाँसम्म आएको होइन। त्यसैले दाइको नाम लिनु नलिनु भन्ने तपाईँलाई कुनै अधिकार छैन, बुझ्नुभयो?
ओइ, कहाँ जान लाग्यो? हँ? पहिला मेरो छोराको त्यत्रो महँगो मोबाइल फुटाएको क्षतिपूर्ति तिर, अनि मात्रै जा।
तिरौला तिरौला, पहिला मेरो उद्देश्य पुरा होस् अनि मैले कमाउन सकौँ, त्यसपछि जति कमाउन सक्छु नि त्यो सबै तिमीहरूकै मुखमा ल्याएर फालिदिउँला।
के अरे, अझ मेरो मुखमै फालिदिन्छु भन्छेस्? ठुल्ठुलो कुरा गर्छेस् मसँग, बहाना बनाउँछेस्। खुरुक्क मेरो छोराको मोबाइलको क्षतिपूर्ति तिर, अनि मात्रै जहाँ जानुपर्छ जा।
बाबु, आमालाई समाएर भित्र लगेर राख्नुहोस्, नत्र उहाँले मलाई हिँड्न दिनु होला जस्तो लागेन।
पैसा नतिरी त म यसलाई जानै दिन्न। पैसा दिन्न, पैसा।
आमा, यत्रो यत्रो घटना घटिरहेछ, जब एउटा मोबाइल लिएर तपाईँ किन किचिज गर्नुहुन्छ? उहाँको के के उद्देश्य छ त्यो सबै पुरा गर्नु दिनु। तपाईँ भित्र हिँड्नु खुर्कन आउनु।
हुन बाबु, हाम्रो पैसा दिएछ मोबाइलको।
मैले भने मान्नु है, खुर्कन भित्र आउनु।
यो पनि।
गाडो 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 गाडो
छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, छोड्दे मलाई, गाडी रोक्नु, मलाई छोडिदिनु, छोड्दे मलाई, छोड्दे।
गाडो गाडो गाडीबाट।
मैले किन यसलाई छोडिदिएँ भने कि यसलाई मैले छोड्नु हुँदैन, प्रमाण यसकै साथमा छ, म त यहीसँग जानुपर्छ। अब मैले बलले होइन बुद्धिले काम गर्नुपर्छ।
लासमाथि हात उठाएर के गर्न खोज्दै हुनुहुन्छ तपाईँ? म लास जस्तै भइसकेँ, म लास जस्तै भइसकेँ। मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् हजुर। मबाट ठुलो गल्ती भयो। म आफ्नै परिवारलाई माया गर्थेँ, म आफ्नै परिवारको भलो चाहन्थेँ, तर त्यो मेरो माया एकोहोरो रहेछ भन्ने कुरा मैले अहिले आएर प्रष्ट बुझेँ। मैले जसका लागि यो सब गरेँ तिनीहरू सबैले मलाई गलत बुझिसकेका रहेछन्। अब मलाई कोही पनि चाहिँदैन, मलाई कोही चाहिँदैन, मलाई हजुर भए पुग्छ। मैले हजुरसँग कानुनी रूपमै बिहे गरिसकेँ, म तपाईँकै हो र अब म मेरो बाँकी जीवन तपाईँकै भएर बिताउन चाहन्छु। मलाई माफ गरिदिनुहोस्, अब मलाई दुःख नदिनुहोस्, म माथि कुटपिट नगर्नुहोस्। म बाँच्न चाहन्छु, मलाई अकालमै मर्नु छैन। त्यसैले अब मलाई बचाउने जिम्मा तपाईँको, तपाईँ मेरो श्रीमान हुनुहुन्छ। म यही घरमा तपाईँकै साथमा मेरो अन्तिम सास तपाईँकै साथमा र यही घरमा फेर्न चाहन्छु। म माथि हात नउठाइदिनुहोस्। मेरा एकछिन अगाडिसम्म भएका सबै गल्तीलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, बिन्ती छ, क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् हजुर, मलाई माफ गरिदिनुहोस्।
नाटक गर्छेस्, नाटक गर्छेस्? यति सबै भइसकेपछि पनि तेरै काखमा अन्तिम श्वास फेर्न चाहन्छु, तँसँगै जिन्दगी बिताउन चाहन्छु भनिस् भन्दैमा मैले पत्याइदिनु पर्ने? मैले पत्याउँछु भन्ठाने कि?
पत्याउनु पर्छ तपाईँले। मलाई थाहा छ तपाईँ वर्षौँ पहिलेदेखि मलाई चाहनुहुन्थ्यो। मेरै लागि तपाईँले के के गर्नुभयो, कस्ता कस्ता घटनाहरू घटाउनु भयो, तर त्यो सबलाई मैले म प्रतिको तपाईँको माया हो भनेर कहिल्यै बुझ्न सकिनँ। सधैँ तपाईँलाई गलत बुझेँ, सधैँ श्रीमान परिवार भनेर अनेक दुःख कष्ट सहेर त्यही मान्छेको साथमा बसिरहेँ। ऊ बेलामै मैले तपाईँको महत्त्व, तपाईँको माया बुझेर तपाईँसँग आएकी भए आज यो सब दुःख मैले भोग्नै पर्ने थिएन। मैले कुरा त बुझेँ, तर ढिला बुझेँ, तर अझै पनि केही ढिला भएको छैन। बुझ्न त बुझेँ नि कुरा। त्यसैले मलाई विश्वास गर्नुहोस्, मैले कुनै त्यस्तो नाटक गरेकी होइन। म जीवनदेखि हार खाएर अब त्यो मान्छे र त्यो मान्छेको परिवारलाई छोड्दा नै म खुसी हुन सक्छु भन्ने हिम्मत जुटाएर यो सब भनिरहेकी छु हजुरलाई। त्यसैले मेरो यो कुरालाई विश्वास गरिदिनुहोस्। अब म माथि कुटपिट गर्ने, मलाई बाँधेर राख्ने, मलाई दुःख दिने काम नगरिदिनुहोस्। एउटा असल श्रीमानले एउटी श्रीमतीलाई कसरी माया र सुरक्षा दिएर राख्छ, त्यसै गरी मलाई राखिदिनुहोस्। अरू मलाई केही चाहिँदैन, केही चाहिँदैन।
ढिलै भए पनि तेरो बुद्धि आए जस्तो छ। ठिक छ, फेरि पनि यसलाई यसै गरी भगाउने कोसिस गरिस् भने तेरो हालत के हुन्छ थाहा छ नि? जा, यसलाई के खानेकुरो ल्याएर दे।
यति ठुलो सहरमा मैले त्यो कान्छीलाई कहाँ चाहिँ खोज्ने होला त?
हजुर।
के गर्दैछौ डम्बरी?
के नाइ, बाख्रा खोरमा साद्दार्यो।
ए, अनि मेरो याद आएको छ कि छैन?
छैन।
साँच्चै मेरो याद आएको छैन? मलाई त यहाँ तिम्रो कति धेरै याद आइरहेछ।
ल ल, मुइलाई धेरै याद गरिबर जानुपर्छ। बहिनी कहाँ हुनुहुन्छ, बहिनीलाई खोजबर झट्ट बुवा आमालाई खुसीको खबर दिए।
तिमीलाई मेरो बुवा आमाको खुसीको कति धेरै चिन्ता छ है डम्बु।
अनि हुँदैन त चिन्ता, घरमा भएका बुढाबुढी बुवा आमालाई खुसी राखे पो सबै कुरा राम्रो हुने हो।
हस् हजुर हस्, म बहिनीलाई पत्ता लगाउन मेरो तर्फबाट सक्दो कोसिस गर्छु, मेरो चिन्ता गर्नु पर्दैन। अनि बुवा आमालाई पनि म सहर पुगिसकेको कुरा भनिदेऊ ल।
हस्, आफ्नो ख्याल गर्नु है।
हस् हस्, तिमीले पनि आफ्नो ख्याल गर।
हस्।
भोलि तपाईँको अदालतमा पेशी छ, थाहा छ नि?
थाहा छ सर,
हामीलाई के लागिरहेछ भने तपाईँले अहिलेसम्म हामीसँग खुलस्त कुरा गरिरहनु भएको छैन। मनमा अरू केही कुरा छ भने हामी प्रहरीसँग झुट नबोलिकन खुलस्त भनिदिनुहोस्। यतिका समयदेखि एउटै कुरा गरिरहनु भएको छ, बयान फेर्नु भएको छैन। फेरि तपाईँले जो माथि आरोप लगाइरहनु भएको थियो नि, उनीहरूले पनि आफ्नो बयान फेर्दै फेर्दैनन्। उनीहरूले तपाईँलाई नै दोषी भनिरहेका छन्। त्यसैले यो केस झन्झन जटिल हुँदै गइरहेको छ। अझै पनि तपाईँको मनमा केही छ भने भन्नुहोस्।
मैले हजुरलाई बारम्बार जे भनिरहेको छु घटनाको सत्यता त्यही हो सर। भोलिसम्म हजुरले तिनीहरूबाट जसरी हुन्छ सत्य कुरा बाहिर निकाल्नुहोस् अनि मलाई निर्दोष साबित गरेर यहाँबाट छोडिदिनुहोस्। यसमै ती मृत बालिकाको आत्मालाई शान्ति मिल्नेछ र उनले न्याय पाउनेछन् सर।
तपाईँले भने जस्तो सजिलो हुँदैन। भोलि अदालतले जे निर्णय गर्छ त्यही नै हुन्छ।
बिन्ती छ सर, म निर्दोष छु, मलाई नफसाइयोस्। यो घटनाले गर्दा मेरो परिवारमा निकै नै तनाव बढेको छ। मैले नै काम गरेर मेरो सारा परिवारलाई पाल्नुपर्ने अवस्था थियो, तर म नै यहाँ भएपछि मेरो परिवारको, मेरो बालबच्चाको बिजोग हुन्छ सर।
अब हामीले के गर्ने? तपाईँलाई छोड्नुपर्ने कुनै ठोस प्रमाण अहिलेसम्म हाम्रो हात लागेकै छैन। तीमाथि ती पीडित परिवारहरूले तपाईँलाई कडाभन्दा कडा कारबाही होस् भनेर हामीलाई दबाब दिएका दिएछन्। तर तपाईँ आफ्नो गल्ती स्वीकार्दै स्वीकार्नुहुन्न। तपाईँले जसलाई आरोप लगाइरहनु भएको छ नि, उनीहरूले पनि आफ्नो गल्ती स्वीकारिरहेका छैनन् र उनीहरूलाई सजाय दिनुपर्ने त्यस्तो पर्याप्त आधार पनि केही भेटिएको छैन।
किन भेटेका छैनन् सर आधारहरू? त्यो घटना घटाउने अपराधीहरू तिनीहरू नै हुन्।
त्यसो भए ठिक छ, तपाईँ नआत्तिनुहोस्। भोलि अदालतले जे निर्णय गर्छ त्यही हुन्छ।
मान्छेहरू कतिसम्म स्वार्थी हुँदा रहेछन्।
उनीहरूले कत्रा कत्रा गल्ती गर्दा पनि मैले माफ गरेँ, तर आमाले उहाँहरू जस्तोबाट के आश गर्ने? हे ईश्वर, मैले केही गरी यो घरबाट मेरो श्रीमानलाई निर्दोष साबित गर्ने त्यो बलियो प्रमाण लिएर भाग्न सकौँ। म यस्तो पशुसँग एकछिन पनि बस्न सक्दिनँ।
ल दुध खा। तैँले जसरी मलाई हिजो झुक्याइस् नि, अब चाहिँ त्यसरी झुक्याउनु पाउँदैनछ है। तैँले हिजो हाम्रो सुहाग रातलाई अधुरै पारेर मलाई कुटेर त्यसरी जुन भागेर गएको थिइस् नि, त्यसको बदला त तैँले तिर्नुपर्छ। अब त्यसको बदलामा तैँले मलाई आज खुसी दिएर, रमाइलो गराएर आनन्दित बनाउनु पर्छ। ल पहिला दुध खा।
मलाई दुध मन पर्दैन।
मैले भनेपछि खुरुक्क खान।
यो पापीको भर छैन, यसले दुधमा केही नराम्रो कुरा मिसाएको पनि हुन सक्छ। मलाई केही भयो भने मेरो श्रीमानलाई कसले निकाल्छ?
के सोचेर बसिरह होला। ल खुरुक्क दुध नखाएर ल
मलाई मन पर्दैन के, मन पर्दैन के।
खुरुक्क ढङ्ग छैन। अब त कुरा बुझ्यो, अब त रमाइलो गर्छु भन्ठानेको। यस्तो दाजु यसको लुगा फेर्न पनि बनाइदिएको छैन।
योसँग रहेछ पेनड्राइभ। अनि मैले कसरी ओरिजिनल भिडियो भएको पेनड्राइभ पाउँथेँ? बिचरा दिदी झुक्किनु भयो जस्तो छ। अब मैले यो पेनड्राइभ केही गरी मेरो हातमा पार्नुपर्छ।
के झगडाएर बसिरह? सुत्ने बेला लुगा खोल्नु पर्दैन? लुगा खोल।
मेरो लुगा खोलेर सुत्ने बानी छैन।
मेरो बानी छ नि त, तेरो बानी छैन भन्नुहुन्छ? छिटो खोल लुगा।
खोल्नु न त, खोल्नु, तपाईँ खोल्नु।
जान्दी किन? खोल भन्छ खुरुक्क खोल्न, खोल ल खोल।
मलाई टोयलेट लागिरहेछ।
अरे जग्गा रहेछ, छिटो आइज नि।
ल, आजको बहस सुरु गरौँ।
श्रीमान, प्रहरीले विगत केही हप्तादेखि गरेको थप अनुसन्धानको क्रममा पनि प्रतिवादी सागरले आरोप लगाएका कुनै पनि पात्रमा दोष देखाउने ठाउँ भेटिएन। बरु प्राप्त सम्पूर्ण परिस्थितिजन्य प्रमाणका आधारमा अपराधको केन्द्रबिन्दु सागरलाई नै देखाउँछ। तसर्थ यो सम्मानित अदालत समक्ष म यो अनुरोध गर्दछु कि निज प्रतिवादीलाई जन्म कैदको हदैसम्मको सजाय सुनाएर पीडित परिवारलाई न्याय प्रदान गरियोस्।
श्रीमान, मेरो पक्षमाथि अन्याय भइरहेको छ। अनुसन्धान अधुरो छ। म सम्मानित अदालतसँग अझै केही समयको माग गर्दछु।
ताकि ठोस प्रमाणसहित सत्यलाई बाहिर ल्याउन सकौँ।
श्रीमान, अझै अब कति समय दिने? यो अदालत हो, कुनै नाटक घर होइन। यत्तिका समयसम्म प्रमाण नजुड्नुको अर्थ हो निज प्रतिवादी नै वास्तविक अपराधी। त्यसैले निर्णय गर्न ढिला नगरियोस्।
Order, order. दुवै पक्षको अन्तिम बहस समाप्त भइसकेको छ। उपलब्ध प्रमाणहरूको आधारमा यस अदालत यो निष्कर्षमा पुगेको छ कि प्रतिवादी सागर
एकछिन! मेरो श्रीमान निर्दोष हुनुहुन्छ। वास्तविक अपराधीहरू यहाँभित्र छन्। यो भिडियो प्रमाण हेरियोस् अनि मात्रै अन्तिम निर्णय सुनाइयोस्। यो यहाँ छ प्रमाण, यो भिडियो देखाउनु पर्नुहोस्। यहाँ छ प्रमाण। म छु, चिन्ता नगर्नु।
प्रस्तुत मुद्दामा आजकै मितिमा यस इजलासमा प्रस्तुत गरिएको थप डिजिटल प्रमाण, वस्तुनिष्ठ परिस्थिति र प्रमाणहरूलाई मूल्याङ्कन गर्दा प्रतिवादी सागर उप लगाइएको अभियोग दाबी वस्तुत पुष्टि हुन सक्ने अवस्था देखिएन। यस जघन्य अपराधमा प्रतिवादीको कुनै संलग्नता नरहेको र सुनियोजित षड्यन्त्रपूर्वक रूपमा फसाइएको भन्ने कुरा अकाट्य रूपमा प्रमाणित हुन आएको छ। तसर्थ निज प्रतिवादी सागरलाई अभियोग दाबीबाट पूर्ण रूपमा सफाई दिई आजको मितिबाट लागू हुने गरी हिरासत मुक्त गर्न यो इजलासले आदेश जारी गर्दछ।
निजको नाममा अन्य कुनै मुद्दा नभएमा कारागार हिरासतबाट मुक्त गरिदिने। यसैगरी अदालतलाई भ्रममा पार्ने, प्रमाण नष्ट गर्ने षड्यन्त्रमा संलग्न रहेका सम्पूर्ण प्रतिवादी र मुख्य योजनाकार भनिएकी प्रतिवादीको हकमा उनीहरूले मुलुकी अपराध संहिता बमोजिम कसुर गरेको प्रारम्भिक रूपमा नै पुष्टि हुन आएकोले निजहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिताको अधीनमा रही हिरासतमा राख्ने। निजहरूको हकमा कानुन बमोजिम छुट्टै सजाय निर्धारणको प्रक्रिया अघि बढाउन यो सम्मानित अदालत आदेश गर्दछ।
हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्।
पिरतीको साइनो हाम्रो ओ कहिले नछुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्।
पछ्यौरीको छेउ
पछ्यौरीको छेउ
जुनी जुनी मलाई तिम्रै साथमा बस्न